हामी हाम्रो प्रतिनिधि सभाको पाँचौँ अधिवेशनको सुरुवातको दिनमा छौँ। म सबभन्दा पहिले राणाकाल, पञ्चायतकालदेखि महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत सम्पूर्ण परिवर्तनका लागि प्राणको आहुति गर्ने महान शहीदहरूप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दछु। सबै बेपत्ता तथा घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछु। सुरुमा नै आजको पहिलो दिन हामीले सदन सञ्चालन गर्ने बेलामा हाम्रो प्रतिनिधि सभाको चौथो ठुलो दलसँग जसरी छलफल गरेर यसलाई पनि सँगै लैजाने गरेर जुन वातावरण सिर्जना गर्नु पर्थ्यो त्यो हुन सकेन। म दुःख व्यक्त गर्दछु। यसमा हाम्रा अभ्यासहरू पनि केही थिए। संसद सञ्चालन गर्नुभन्दा पहिले हामी प्रमुख सचेतकहरूलाई, मुख्य सचेतकलाई बोलाएर यो दिनको कारबाहीलाई कसरी अगाडि बढाउने होला भनेर हाम्रा केही सरसल्लाहहरू पनि हुने गर्थे। ती अभ्यासहरू पनि आज क्रस भएका छन्। यस अर्थमा पनि म यो विषयवस्तु भनिरहेको छु। म अपेक्षा गर्दछु कि हामी नेपाली जनतातिर फर्क्यौँ, नेपाली जनतातिर फर्केर सबैलाई लिएर यो देशलाई अगाडि बढाउनतिर सबै लागौँ। म यो सुरुमा नै अपिल गर्दछु। यो संसदको अधिवेशन जो पाँचौँ अधिवेशन हामी प्रतिनिधि सभामा सुरु गर्दैछौँ, यो अधिवेशन जनताका आवाजहरू मुखरित गर्ने, जनताहरूले आफ्ना समस्याहरू हल भएको देख्न पाउने गरी सफलताका साथ अगाडि बढोस्। म सुरुमा नै यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथसाथै अहिले भर्खरै सरकारले आजकै दिनमा एउटा समितिको बैठक बोलाएर अध्यादेश फिर्ता लिने कुरा जो गरेर अध्यादेशका बारे सरकारले हाम्रा नियम कानुन प्रचलित अभ्यासहरूलाई तोड्ने चाहिँ काम गरेको छ। यसलाई पनि म दुःख व्यक्त गर्दछु र विरोध गर्दछु। किनभने अध्यादेश हो, सरकार हाम्रो संविधानमा व्यवस्था गरेको छ, हाम्रो संविधानको व्यवस्था अनुसार अध्यादेश ल्याउन पाइन्छ, ल्याउनु पनि पर्छ। संविधानमा लेखेको पनि छ कि तत्काल कुनै कुराको आवश्यक पर्यो भने, तर संविधानमा उल्लेख भएको विषयवस्तु हाम्रो संसदको नियमलाई उपेक्षा गर्न मिल्दैन कि संसदको समितिमा छलफलमै रहिरहेको बेलामा त्यसलाई फिर्ता नै नलिकन, त्यसको प्रक्रियालाई नै अगाडि नबढाइकन सरकार भन्दैछ छिटो काम गर्नु पर्यो। म त के भन्छु भने त्यही समितिमा छलफल गरेको भए त झन् चाँडै आउँथ्यो नि, झन् त्यो त चाहिँ ऐन पास हुन्थ्यो नि। फिर्ता नै नलिकन सरकार अध्यादेशमा मात्र जसरी लैजान खोजेको छ, यो बेठिक भएको छ। यो बेठिकको म विरोध गर्न चाहन्छु। सँगसँगै यो संसदमा अध्यादेशहरू आएका छन्, 6वटा अध्यादेश आएका छन्। कहिले आयो? त्यो पुसको 14 गते, पुसको 29 गते, माघको 2 गते। हामी आज माघको 18 गतेमा छौँ। यतिखेर सरकारले कति काम गर्ने हो? मलाई लाग्छ 31वटा चाहिँ कानुनहरू संशोधनका लागि अध्यादेशहरू आएका छन्। के यसो गरेर हामीले छिटो काम गर्ने जुन विषयवस्तुको कुराकानी गरिरहेका छौँ यी पुरा हुन्छन्? हो, कानुनमा हामीले सकारात्मक रूपमा राख्नुपर्ने विषयवस्तुहरू पनि छन्। छिटो हाम्रो पुँजीगत खर्च बढाउनु पर्ने छ, आर्थिक गतिविधि बढाउनु पर्ने छ, तर ती गर्नको लागि त हामी नियमित विषयवस्तुबाट पनि ल्याउन सक्थ्यौँ। यतापट्टि समितिका बैठकहरू सरकारका कारणले, सत्ता पक्षका मान्यहरूको अनुपस्थितिको कारणले ती समितिका बैठकहरू अगाडि बढ्दैनन्। अर्कोपट्टि फेरि छिटो गर्नु पर्यो भन्ने नाममा अध्यादेशहरू ल्याउने काम भइरहेको छ। यो गलत भएको छ। यसरी गरेर लैजान हुँदैन। सरकार फेरि अहिले संसदलाई मिनिमाइज गर्ने, संसदबाट सबैलाई लिएर हिँड्न भन्दा पनि अध्यादेशबाट लैजाने जुन काम गर्न खोजिरहेको छ यो बेठिक भएको छ। हो, अध्यादेश आवश्यक पर्छ भने ल्याउनु पर्छ, ल्याइएका पनि छन्, तर ती कसरी र तिनले के उद्देश्य राखेका छन् भन्ने विषयवस्तु मुख्य हो भन्ने मलाई लाग्छ। यसको साथसाथै सरकारले विगतको असोज महिनामा जसरी चाहिँ प्राकृतिक प्रकोप आयो, बाढी पहिरो आयो, त्यो बेलामा नि आफ्नो उपस्थिति जनतालाई भरोसा हुने गरेर देखाउन सकेन। यो विषयवस्तु सरकारले धेरै काम गर्यो भन्ने कुरा त आयो, तर त्यो दिनको असोजको 11-12 का बाढीका बेलामा जनताले अनुभूत गरेकै हुन् नि। यो सरकारले कसरी काम गर्यो, कसरी पहलकदमी लियो भन्ने विषयवस्तु म यतातर्फ पनि सरकारको गम्भीर ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु। यसको साथसाथै अहिले जनता चाहिँ चाहे त्यो बीपी राजमार्गमा होस्, चाहे त्यो पूर्व पश्चिम राजमार्गमा होस्, जनताले कष्ट चाहिँ पाउनु परेको अवस्था छ। हाम्रा प्राकृतिक विपत्तिमा चाहे त्यो भूकम्पको पुनर्निर्माणको विषयवस्तुमा होस्, चाहे प्राकृतिक विपत्तिका चाहिँ कुराहरूमा हुन्, सरकारको चाहिँ त्यतातिर जाओस् र जनताले चाहेका जो चाहिँ आवश्यकताहरू छन् त्यो पुरा गर्नतर्फ सरकारको ध्यान जाओस्। म यो विषयवस्तु पनि राख्न चाहन्छु। खास गरेर विगतदेखि नै सुशासन, सामाजिक न्याय र समृद्धिका लागि भनेर नीतिगत रूपमा र बजेटगत रूपमा जुन कामहरू भइरहेका छन् तिनलाई सरकारले अझ फेरि अनदेखा गरिरहेको, तिनलाई कहीँ न कहीँ यताउता गरिरहेको जो आएको छ, यसो नगर्नको लागि म हाम्रो दलको तर्फबाट सरकारसँग अनुरोध गर्दछु। यति मात्र नभइकन शान्ति प्रक्रियाका बाँकी कामहरू जति छन् ती हामीले ऐन पास गऱ्यौँ सर्वसम्मत रूपमा, तर शान्ति प्रक्रियाका बाँकी कामहरूलाई अगाडि बढाउनको लागि अहिलेसम्म पनि फेरि आयोग बन्ने विषयवस्तुहरू पनि अगाडि बढेका छैनन्। के सरकारले ती बेपत्ता योद्धाका परिवारहरूको पीडाको अनदेखा गरेको हो? ती चाहिँ शहीद परिवारहरूको पीडालाई अनदेखा गरेको हो? ती द्वन्द्व चाहिँ प्रभावित जनताको पीडालाई अनदेखा गरेको हो? म यो प्रश्न पनि राख्न चाहन्छु र छिटोभन्दा छिटो शान्ति प्रक्रियाका बाँकी कामहरूलाई अगाडि बढाउनको लागि, सङ्क्रमणकालीन न्यायलाई अगाडिको कामलाई अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्दछु। यसको साथसाथै यहाँ केही विषयवस्तुहरू पनि आए, भ्रष्टाचारका बारेमा पनि कुरा आए। म सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुभएको विषयवस्तु एकदम ठिक छ, तर भुटानी शरणार्थी लगायत हाम्रा विभिन्न काण्डहरू जति भइरहेका छन् तिनमा जनताले भ्रष्टाचार नगरिने कुरालाई हामीलाई गिज्याइरहेको होइन। यस कारणले हामीले बोल्ने कुरा होइन, हामीले त चाहिँ जनताले हेरेर देखेर भनेर पुर्याउने कुरा गर्नु पर्यो। म यो विषयवस्तु पनि म चाहिँ गम्भीरताका साथ सुशासनका मामलामा सरकार जसरी जानुपर्ने हो त्यसो गर्न सकिरहेको छैन, यो कुरा पनि म राख्न चाहन्छु। सरकार एउटा कुरा मात्रै होइन, सरकार त सत्तापक्ष र प्रतिपक्ष र काखा र पाखा पनि गरिरहेको छ। यसरी कुनै कुरामा सत्तापक्ष भयो भने, सत्तापक्षका पार्टीहरू भयो भने काखामा राख्ने, नभए प्रतिपक्ष अथवा अरू भए पाखामा राख्ने होइन। सरकार सबैको हो। सरकारले त नीति नियम सङ्घ यसका आधारमा आफ्ना कामलाई अगाडि बढाउनु पर्छ। म यो विषयवस्तु पनि जोरदार ढङ्गले यो फोरममा आजका दिनमा राख्न चाहन्छु। सँगसँगै जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरेर चाहे त्यो महँगी नियन्त्रणको कुरा होस्, चाहे जनजीविकाको सवालको कुरा होस्, यसमा सरकारले मूल ध्यान दिइरहेको छैन। आज जनताहरू चाहिँ महँगीको मारमा परिरहेको कुरो, निर्माण सामग्रीको चाहिँ मूल्य वृद्धि भइरहेको कुरा बताइरहेका छन्। सरकारले फेरि यतातिर गर्न सकेको छैन। यतातर्फ पनि म गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै सहकारी पीडितहरूका बचत फिर्ताको विषयवस्तु अहिलेसम्म पनि उनीहरू कराइरहेका छन्, तर त्यो प्राप्त हुन सकेको छैन। म यो विषयवस्तुलाई पनि गम्भीर ढङ्गले राख्न चाहन्छु। सरकार त कुनै समस्या आयो भने त्यो समस्यालाई सबैसँग बसेर छलफल गरेर अगाडि बढ्ने भन्दा पनि त्यसलाई कतिपय ठाउँमा त दमनको तरिका पो प्रयोग गर्न खोज्यो कि यस्तो किसिमको आभास भइरहेको छ। हालै पाथिभरा चाहिँ केबल कारको जुन विषयवस्तु आएको छ त्यहाँ सरकारले दमन गरेको छ। यस्ता समस्या आउँदा बसेर छलफल गरेर समस्याको समाधान गर्ने र सबैलाई लिएर संस्कृति, हाम्रा परम्परा यी जम्मै कुराको संरक्षण गरेर अगाडि बढ्नुपर्ने ठाउँमा सरकार त चाहिँ प्रशासनको प्रयोग गरिरहेको छ। यो बेठिक भएको छ। म यो यसरी होइन, सरकार चाहिँ बसेर छलफल गरेर समस्याहरूको समाधान गरेर समस्याको हल निकालेर अगाडि बढोस्, यो विषयवस्तु पनि राख्न चाहन्छु। अब यहाँ संसदलाई व्यवस्थित गर्ने बारेमा पनि कुरा उठेका छन्। संसदलाई व्यवस्थित गर्ने बारेमा स्वभावैले हामीले जति पनि कुराकानी गरिसकेपछि पनि हाम्रो सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित जुन विधेयकहरू छन्, चाहे त्यो निजामती कर्मचारीसँग सम्बन्धित विधेयक होस्, सङ्घीय निजामती कर्मचारीसँग सम्बन्धित विधेयक, चाहे त्यो विद्यालय शिक्षासँग सम्बन्धित विधेयक होस्, चाहे त्यो प्रहरीसँग सम्बन्धित कुरा हुन्, सङ्घीयता कार्यान्वयनका लागि आवश्यक पर्ने जुन ऐनहरू छन्, विधेयकहरू छन्, तिनीहरू चाहिँ आइरहेका छैनन्। हामी यहाँ कुरा समयको पनि कुरा गरिरहेका छौँ। म फेरि माग गर्दछु, समय नपुगेर हो कि सरकारको चासो नभएर हो कि मन्त्रीहरूको अनुपस्थिति भएर हो कि अनि त्यसपछि सत्ता पक्षका मान्य सदस्यहरूको अथवा अरू हामी सबै प्रतिपक्षका मान्य सदस्यहरूको अनुपस्थितिको कारणले त्यो नबनेको हो, यो त गम्भीर ढङ्गले हामीले विचार गरौँ। मैले त चाहिँ कार्यव्यवस्था समितिको परामर्श समितिको बैठकमा पनि विषयवस्तु उठाएको थिएँ। अब संसदका समितिका बैठकहरूमा कुन मान्य नआएको कारणले त्यो चाहिँ काम भएको छैन, कोरम पुगेको छैन भनेपछि त हाजिर नै बाहिर लैजाउँ न, अब त्यसपछि त सबै कुरा थाहा भइहाल्छ नि। यो विषयवस्तु पनि मैले राखेको थिएँ। हो, हामी जनताप्रति जिम्मेवार बन्नुपर्ने हुन्छ। जनताप्रति जिम्मेवार बनेर अनि त्यसपछि हामीले तीव्रताका साथ काम गर्नुपर्ने छ। यो काममा हामी अगाडि बढौँ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले दशकको कुरा पनि उठाउनुभयो। 60को दशकलाई गणतन्त्र चाहिँ र सङ्क्रमणकालीन दशकको कुरा पनि उठाउनुभयो, ठिकै हो। त्यो गणतन्त्र ल्याउनको लागि 50को दशकमा महान जनयुद्ध लडियो र त्यसले आधार बनायो र जनमुक्ति सेनाले कानमा चाहिँ आफ्नो प्राणको चाहिँ परवाह नगरिकन लडेको कारणले गर्दा सँगसँगै जनयुद्धको जगमा जनआन्दोलन सहित भएर मात्रै हामी गणतन्त्रमा पुग्न सकेका हौँ। यो विषयवस्तुहरूलाई पनि हामीले बिर्सन हुँदैन। यो कुरा पनि म यतिखेर गम्भीर ढङ्गले राख्न चाहन्छु। स्वभावैले हाम्रो जो संविधान हामीले निर्माण गरेका छौँ, त्यो संविधानमा भएका जति पनि विषयवस्तुहरू छन् तिनलाई कार्यान्वयन गर्नको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। तिनलाई कार्यान्वयन गर्नको लागि हामीले ऐन कानुनहरूको निर्माण गर्नुपर्ने हुन्छ। सँगसँगै तिनको प्रभावकारी कार्यान्वयनको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो बारेमा थोरै भएको मलाई लाग्छ। मैले यसरी समग्रमा हेर्दा म के देख्छु भने चाहे त्यो अध्यादेशको विषयवस्तु ल्याएर होस्, चाहे त्यो सरकारको काम कारबाहीको विषयवस्तु लिएर होस्, जतातिर जाँदा पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताका आवाजहरूलाई केन्द्रित गर्ने कुरा र जनताका आवाजलाई केन्द्रित गरेर त्यसपछि देशको समृद्धि गर्ने कुरा र मुख्यतः सुशासन कायम गरेर त्यो सुशासनबाट प्राप्त भएका उपलब्धिहरूलाई सामाजिक न्यायका साथ वितरण गरेर समृद्धि ल्याउने कुरामा सरकार लागिरहेको मलाई लागिरहेको छैन। यस कारणले यस अर्थमा म फेरि पनि के आग्रह गर्दछु भने सरकार समृद्धिमा जानको लागि सुशासनमा जोड दियोस्, सरकार समृद्धिमा जानको लागि लोकतन्त्रका मूल्य मान्यताहरूलाई चाहिँ कायम गर्ने कुरामा दियोस्। सरकार हामी सबैले यो संविधान बनाएको कारणले गर्दा यो संविधान चाहिँ अगाडि बढाउनको लागि, यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि, यसको रक्षाको लागि सबैसँग चाहिँ आवश्यक परामर्श गरेर अगाडि बढोस्, यो अनुरोध पनि गर्न चाहन्छु। यसको सँगसँगै सरकारले संविधानको चाहिँ संशोधनको विषयवस्तु पनि ल्यायो, तर त्यो कता हरायो थाहा छैन। फेरि पनि म के अपिल गर्दछु, के अनुरोध गर्दछु सरकारलाई भने हामीले जनतालाई हेरेर मुखले बोलेर होइन, व्यवहारमा काम गरेर सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउने गरेर समग्रतामा अगाडि बढौँ। यो अधिवेशन त्यसका लागि सफल रहनेछ। त्यसका लागि म हाम्रो तर्फबाट चाहिँ प्रतिपक्षी दलको, प्रमुख प्रतिपक्षी दलको चाहिँ तर्फबाट सकारात्मक रूपमा सरकारले ल्याएका विषयवस्तुहरूलाई सहयोग गर्ने, गलत विषयवस्तुहरूका बारेमा प्रतिवाद गरेर अगाडि बढ्ने, जनताको साथमा रहने, जनतातिर फर्किरहने आफ्नो धारणा राख्दै आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।